हामी चाहिँ हाम्रो निरन्तर बाटोलाई अगाडि बढाउँदै हामी चाहिँ अगाडि जाँदैछौँ। यो बाइक चाहिँ अब ठोत्रे भइसकेको छ, नचलाउँ, तेल कमजोरी छ होला। हाम्रो दुईजना सरहरू, तपाईँहरू नआत्तिनु, हाम्रो देशमा नयाँ मन्त्री आउँदैछ। ल बाफ्रे, अनुहार हेर्दै नि डर लाग्यो माइला। यो कुन टाइम लाडे खालको भ्यागुता यार। मैले चाहिँ एकदम डर लाग्दो रहेछ। हामी चाहिँ अब यहाँबाट फर्किने निर्णय गरेँ, किनभने आउने जाने क्रम चाहिँ जारी छ। यहाँ हाम्रो दिदी चाहिँ उभिरहेको छ, अत्तालिनु भयो क्या, युएसए दिदी जस्तो लाग्यो। टिकटै खस्यो गाइसहरू, टिकट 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 हावाले उडायो। बाफ्रे बाफ्रे, कति फेरि खाना आयो, $200 पुग्यो, फेरि बढ्यो गाइस। बडा बालको झिङ्गाको बाउ आयो, झिङ्गा माछाको बाउ।
पेनाङ आउँदा चाहिँ कमसेकम नेपाली 1 लाख बोकेर चाहिँ आउनुपर्ने रहेछ। अनि मलेसिया चाहिँ लगभग 3000 रिङ्गेट चाहिँ बोक्नुपर्ने रहेछ।
हामी चाहिँ हाम्रो निरन्तर बाटोलाई अगाडि बढाउँदै हामी चाहिँ अगाडि जाँदैछौँ। यो बाइक चाहिँ अब ठोत्रे भइसकेको छ, नचलाउँ, तेल कमजोरी छ होला। अनि हामी चाहिँ यहाँबाट छिर्नुपर्ने हो। अब सट्ट यहाँबाट चाहिँ हामी यताबाट छिर्नु पर्यो। यहाँ पनि एउटा ठुलो ब्रेली बिच रहेछ, देख्न सक्नुहुन्छ। यहाँ पनि समुद्रै रहेछ। होइन अरे, हाम्रो लागि त्यो पनि समुद्र होइन।
हजुर, समुद्र पारी।
पुल तर्दैछौँ 10 रिङ्गेट तिरेर। यहाँ उहिले जाल थाप्थ्यो, यहाँ जाल पनि थाप्यो। ओ बाफ्रे, यहाँ त सेक्युरिटी रहेछ, डर डर लाग्यो। भाले बस्यो लोकल। बाफ्रे, सानोहरू आयो। ओहो, no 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 problem guys. ल हाम्रो दुईजना सरहरू, तपाईँहरू नआत्तिनु, हाम्रो देशमा नयाँ मन्त्री आउँदैछ, तपाईँहरू नआत्तिनुहोस् धेरै। यहाँ फेरि अर्को पुल रहेछ, बाफ्रे, यो चाहिँ नेपाली पुल जस्तै छ गाइसहरू। यहाँ अब फेरि एकदम डेन्जर छ। ओ बाँच्छ क्या हो यार। अब यहाँबाट हामी जङ्गलैतर्फ लाग्दैछौँ। अब यहाँ के के छ हामी देखाउनेछौँ। यहाँ बाघ आयो भने चाहिँ के गर्ने गाइसहरू, त्यो निर्णय दिनु पर्यो। यस्तो घनघार जङ्गलमा चाहिँ हामी घुस्दैछौँ घुस्दैछौँ, जङ्गली यात्रामा छौँ हामी। ओ बाफ्रे, सर्प छ क्या हो? ल यहाँ नम्बर पनि रहेछ टक्क, देख्न सक्नुहुन्छ। यस्तो मङ्कीहरू रहेछ, वाह। ल बाफ्रे, अनुहार हेर्दै नि डर लाग्यो माइला। यो कुन खालको मङ्की हो guys? Yes right, okay let's go battle, okay भागौँ क्या हो।
सेतो आएको छ।
अब यहाँबाट चाहिँ हामी फेरि अगाडि बढ्यौँ। हाम्रो मङ्कीहरू चाहिँ फेरि अनुहार हेर्दै चार पाटे खालको छ। अब यो जङ्गलतिर हामीले चाहिँ खोज्नु के खोज्यो हो थाहै भएन, हिँड्नु चाहिँ हिँडेछ, सुन पाइन्छ कि भनेर यो समुद्रमा खोजेको, झन्डै 5 लाखको मोबाइल झऱ्यो। त्यसपछि चाहिँ हामी अगाडि बढ्यौँ। पुल तर्दा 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 यहाँ रिङ्गेट तिर्दा तिर्दा जिन्दगी जाने भयो गाइसहरू। यहाँ पनि ठुलै समुद्र रहेछ। ओ बाफ्रे, यहाँ कुन खालको बाफ्रे के हो त्यो, यहाँ कुन खालको भ्यागुटा हो?
घ्याउटा। यो
टाइलाडे खालको जस्तै छ।
अर्को छ त, माछा जस्तो घ्याउटा।
यो कुन टाइलाडे खालको भ्यागुता यार फेरि यति।
त।
ल हामी चाहिँ जङ्गलको यात्रामा छौँ। म चाहिँ एक्लै छु, सब साथीहरू अगाडि गयो, मलाई चाहिँ डर लाग्यो गाइसहरू। यस्तो जङ्गल छ घुनाघर यार, कता गयो साथीहरू? म पेनाङमा हराउने भयो गाइस, यहाँबाट अस्ट्रेलिया पुग्छु क्या हो यार। बाफ्रे, जोडले हिँड्नुपर्ने भयो, यस्तो छ परिस्थिति। अब यहाँबाट चाहिँ कता जानुपर्ने, यस्तो जङ्गल छ घुनाघार, बाफ्रे जोडले भाग्नुपर्ने भयो यार, मार्छ कि क्या हो यार। यहाँ फेरि एउटा पुल रहेछ, पुलबाट चाहिँ जाँदैछौँ। अब आउने ओ बाफ्रे, यस्तो रहेछ ठाउँ पनि,
हामी त फर्क्यौँ अब यहाँ जङ्गलमा।
डर पो लाग्यो।
यो जर लाग्यो, केही रहेनछ यार। राष्ट्रिय निकुञ्ज भनेको।
मैले चाहिँ एकदम डर लाग्दो रहेछ। हामी चाहिँ अब यहाँबाट फर्किने निर्णय गरेँ, किनभने ज्यानभन्दा ठुलो ज्ञान होइन, त्यही भएको कारणले हामी चाहिँ फर्क्यौँ।
अब ज्यान गयो भने त ज्ञानको कामै हुँदैन, त्यही भएर हामीले ज्यानलाई छोडेर ज्ञानतिर लागेर फर्क्यो। के ज्ञानलाई होइन, ज्यानलाई चाहिँ ज्ञानलाई छोडेर ज्यान लिएर हामी चाहिँ फर्किसकेका छौँ। अब के गर्नु, जङ्गल जङ्गल कुडे यो त फेरि अर्कैको चारो भइयो भने त फेरि डेन्जरै हुन्छ नि त। अब यहाँबाट चाहिँ हामी फेरि टक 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 जाँदैछौँ। पेनाङको जङ्गल घुमियो, अब चाहिँ हामी सरर फर्किँदैछौँ गाइसहरू। हाम्रो सानो चाहिँ कराइरहेको। अहिलेको मौसम चाहिँ यस्तो छ, यताको भ्यूहरू चाहिँ एकदम दामी दामी छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँबाट फेरि यहाँ निस्क्यो। यो त अब यहाँ हावा खाने काम मात्रै हुन्छ जस्तो लाग्यो गाइस। अर्को पानी जस्तो रहेछ त्यहाँ फेरि। यो मान्छे चाहिँ समुद्रमा पानी जहाज उडाएर करोडपति बन्यो। हामी चाहिँ बिना काम फोकटमा। यहाँ एउटा दिदीलाई के भयो, यहाँबाट चाहिँ हामी चट्ट ओ बाफ्रे चलायो, गियर लगायो, गियर लगायो, गियर लगायो, गियरै लागेन क्या। हामी चाहिँ यहाँबाट फेरि उता गएको छ। यो पनि चढ्नु पर्ने रहेछ। यहाँ चढेर चाहिँ पिङ खेल्नु पर्ने क्या। यो के को डानो, कटहरको दाना जस्तै छ, कटहरै पऱ्यो क्या हो यार। यो कुन खालको कटहर है? यहाँ चाहिँ पुरै रेस्टुरेन्टहरू रहेछ, पाल तागेर बसोबास गर्ने रहेछ मान्छेहरू चाहिँ। हामी चाहिँ यता पुरै खाजा खाएको मात्रै छन्, यतै बसोबास गरेछ, रामधुलाई गरे क्या हो यतै। यता चाहिँ जलपरीहरू आएछ। हामी चाहिँ फाइनली यता फर्किसकेका छौँ गाइसहरू। यहाँ पछाडि नि एउटा नाङ्गा भुटुङ्गा देखेर हामी चाहिँ फेरि अगाडिको यात्रामा तयार गरिसकेका छौँ। अब यहाँ चाहिँ अलिक ब्लग बनाउनु पनि डर लाग्यो माइलड। यता अब के हो के हो, कोही लुगै लाउँदैन, कोही के गर्छ, कोही मुख छोपेको छ। म त तिन छक्क परेँ। अब चाहिँ 12 बजेको घाममा के खोजे जस्तो पनि लाग्यो। अब चाहिँ चट्टै हामी यता साइड आइसकेका छौँ। यहाँभित्र पनि समुद्र त छ, यो समुद्रमा नजाउँ होला हामी। अब हामी चाहिँ अब बोटलाई भनेर अब उता सिङ्गापुर लानु भन्नु पऱ्यो या यता भएन। त्यो खानु न पिउनुको चट्के बोल भने जस्तै यहाँ त बालुवामा हिँड्दा हिँड्दै यता छाला पनि खुल्कियो गाइसहरू। आउने जाने क्रम चाहिँ जारी छ। यहाँ हाम्रो दिदी चाहिँ उभिरहेको छ, अत्तालिनु भयो क्या, युएसए दिदी जस्तो लाग्यो। डोनाल्ड ट्रम्प एमएल राइट भन्नु पर्यो। अब यता यस्तो घाममा पनि पोलिरहेको छ, कोही जम्पिङ गरिरहेको छ। हामी चाहिँ एकछिन घाममा हिँड्दा नि टाउको दुख्छ। नेपाली भन्नु नि लाज मर्दो भइसकेको छ है गाइसहरू। अब यो कुर्सीमा बसेको नि 20 रिङ्गेट भन्यो गाइस, मलेसियाको। नेपाली कन्भर्ट गऱ्यो भने साफबाट धुवाँ निस्किन्छ। अब हामी चाहिँ हिँडेको, अब यहाँ बस्नुलाई पनि 20 रिङ्गेट, कति कति रिङ्गेट भन्छ त्यहाँ गाइसहरू, होइन बस्नै नपाउने क्या हो।
अघि एउटा होटलमा छिरेर यसो बसेको, एउटाको 10 रिङ्गेट भन्छ त। यो त यार, यता पो यस्तोमा पनि बस्नु दिँदैन होला। अब चाहिँ हामी फाइनली फर्किसकेका छौँ। फेरि जुत्ता खोलेर हातमा बोकेर चाहिँ हामी फेरि फर्किसकेका छौँ। अब चाहिँ यहाँबाट फेरि पारी जानुपर्नेछ। यहाँको घुमघाम चाहिँ सक्यो। अब फाइनली हामी चाहिँ पारीपट्टिको यात्रामा फेरि निस्किसकेका छौँ। ल घाम पनि एकदम चर्किरहेछ, पनि यस्तो बबाल चर्किएको छ है गाइसहरू। हातमा जुत्ता लिएर चाहिँ अब फर्कियो। अब यहाँबाट बोट चढेर चाहिँ हामी पारीतर्फ जानेछौँ। ल अब चाहिँ बोट चढियो फेरि, अब उता फेरि पारी जानुपर्ने। अब चाहिँ चढियो फर्कियो, ल प्यार लाग्यो। टिकटै खस्यो गाइसहरू, टिकट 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 हावाले उडायो। बाफ्रे बाफ्रे, कति उ गरे हो? अबि भयो, यहीँबाट चढ्यो क्या।
गाडीमा जाने त गाडीमा जहाज
फाइनली आइपुग्यो गाइस। ल
जहाज हो, पानी जहाज हो
कहाँ ओर्लिने?
वरुणको पार
ल आइपुग्यो,
बड़का बड़का देखिँदैन।
यहीँबाट ओर्लिनु पर्ने, उताबाट हो। बाफ्रे बाफ,
अम्बानी अपना गाडी में।
यसले छेउमै लाने भयो क्या।
अघिकै ठाउँमा ओर्लिनु पर्ने रहेछ। यहाँ सिउँडी छ। ल मङ्की पिच घुमेर फर्किँदैछौँ अब चाहिँ हामी फाइनली। अब यताबाट चाहिँ हाम्रो खानपिन हुन्छ, खानपिन भएपछि हामी चट्ट उता जानेछौँ। अब चाहिँ फाइनली फर्किसकेका छौँ। घाम पनि एकदम कसिरहेको छ। ल यो बेली ब्रिज पुलबाट चाहिँ हामी यो साइडबाट अब फर्किँदैछौँ। अहिलेको भ्यू यस्तो छ, बबल दामी देखिरहेछ पेनाङ सिटी। अब चाहिँ हामी टक्क यो दिदीहरू पनि के हो हाँडा उडा मान्छे त बहुत स्यान बनाउँछ, बाफ्रे बाफ्रे। ल हामी चाहिँ यहाँ खाना खाने ठाउँमा आइसकेका छौँ। यस्तो चाहिँ खाना खाने चाहिँ यो चिसोहरू यस्तो छ। प्राइस हेरौँ कुन खाने हो नरेश सर?
हाम्रो घोँगा कति छ?
घोँगा यहाँ चाहिँ अब हामी
बाबरे 35देखि 55। एमे जितना मिलता उतना पैसा।
ल हाम्रो चटनी चाहिँ आइसक्यो। यस्तो छ नि, यस्तो चटनी दियो, चम्ची दियो। यो पनि 100 रिङ्गेट रहेछ। 100 रिङ्गेटको माल आयो गाइसहरू। अब डम्काउने हो जानु। ल जुस पनि आयो। तानुमै नरेश गोल्डेन वक कि के हो। हाम्रो चाहिँ रुसलान आयो, रुसलान मगाएको थियो, यस्तो रुसलान ल्याइदियो। रुसलान पनि आयो 100 डलरको, अनि यहाँ 50 डलरको आप आयो बास।
35 रिङ्गेटको माल आयो। ल ल 35 रिङ्गेट अरे।
यहाँ बसेको चार्ज छुट्टै छ। यता चाहिँ शीत कुर्सीमा बसेको 10 रिङ्गेट। ल अब चाहिँ हामी रेडी अवस्थामा छौँ।
होइन जुन भयो।
ल फेरि खाना आयो, 200 डलर पुग्यो, फेरि बढ्यो गाइस, डलर बढिरहेछ। अब यो खाना के एक टाढो खाना आयो, यसलाई 100 डलर।
काङकोङ साग आएछ ल।
यहाँ चाहिँ मात्र डलरले चलिरहेछ जिन्दगी, डलरले गर्दा जिन्दगीको कलरै गइसक्यो। 12% चाहिँ चाखेको अलिक कडै रहेछ। चट्टै अब चाहिँ म यहाँ सब्जी हाल्दैछु।
हाल्नु न।
सर्वप्रथम चिल्लीबाट हाल्ने हो।
हाम्रोमा थोरै।
चिल्ली त भुइँमा झऱ्यो क्या
तिनटै ल्याएर छोडेको।
दाजु, अचार है।
भयो।
अब सब्जी यता छ, सब्जी पनि हाल्नु।
नरेश साग हालेर खाऊ।
ओ त्यो पनि हो। ल।
दिदी यो पनि लिनु।
लिनुभयो।
बडा बालको झिङ्गाको बाउ आयो, झिङ्गा माछाको बाउ। आज बाउसित भेट भयो ल, झिङ्गाको बाउसित। यो चाहिँ यहाँको टाइटानिक डुङ्गा रहेछ। अब यो हरियो सागले सार्नु पर्यो। सफा भएछ।
पालङ।
झिङ्गे माछा आयो।
यत्रो माछा झिङ्गा हुन्छ।
यो हामी पङ्खलो हो, पङ्खलो हो। हामी तिनवटा भयो, एउटा एउटा त्यही त भयो। कालो काटेको है
खानाको
अचार। अचारै नरेश।
40 रुपियाँ किलो। कहाँ कहाँ हो? एक ठुलो महँगो। यो सेतो हो, एउटा कालो छ। तर झिङ्गे माछा र काँचो एकदम दामी छ।
ल फाइनली एक डुङ्गा मासु नि सक्यो गाइसहरू, हड्डी मात्रै भयो, 12% चाहिँ अलिक कम खाइयो। अब चाहिँ हामीले फाइनली खाइसक्यो। ल चट्ट यो खुर्सानी चाहिँ अलिक सकिएन, मासु पनि हड्डी मात्रै भयो, अचार पनि खुर्सानी पनि झऱ्यो। अब यहाँ 12% चाहिँ डम्काउँदैछ। ल फाइनली खानपिन भयो गाइसहरू। ल पेनाङ आउँदा चाहिँ कमसेकम नेपाली 1 लाख बोकेर चाहिँ आउनुपर्ने रहेछ। अनि मलेसिया चाहिँ लगभग 3000 रिङ्गेट चाहिँ बोक्नु पर्ने रहेछ। यति खाना खाएको हाम्रो ठ्याक्कै नेपाली कन्भर्ट गर्दा चाहिँ ठ्याक्कै 5000 पुग्यो। यताको चाहिँ 150 चेट। हाम्रो बिजोक चाहिँ यस्तो छ, चारजना एउटा ट्याक्सीमा कोचेर। ए नरेश आराम छ?
हात हात यहाँ।
यहाँ पक्रिरहेको छ, झर्छ भने फेरि पेनाङको समुद्रमा झ्याम्मै हुन्छ। यस्तो बिजोक छ। यता ग्राब नै नपाइने रहेछ, यो पर्यटक स्थल भएर होला।
धेरै गाह्रो भयो यहाँ फेरि।
हरि बिजोक पाराले फर्किँदैछौँ हामी चाहिँ ट्याक्सीमा, त्यो पनि होटलको दिदीले मिलाएर मात्रै, नत्र भए त्यही बास हुन्थ्यो आज पनि।